एकजना वृद्ध आमा पृथ्वीमा सबै कर्म गर्नुहुन्थ्यो, पुण्यादि कर्म, तर कहिले अन्नदान उहाँले गर्नु भएन। दान भन्ने कुरा चाहिँ उहाँले कहिले दिनु भएन। एकपल्ट स्वयं भगवान दान माग्न आउँदा पनि ती आमाले एकदम रिसाएर माटोको डल्लो चाहिँ भगवानको कमण्डलोमा राखिदिनु भएछ। आमा पछि वैकुण्ठ जाँदाखेरि आमाको लागि घरमा सबै कुरा थियो तर अन्न थिएन, खाली घर थियो अन्नबाट चाहिँ। आमा भगवानसँग सोध्न जानुहुन्छ, भगवानले भन्नुभयो हजुरले अन्नदान गर्नु भएन पृथ्वीमा हुँदा, त्यसैले गर्दा वैकुण्ठ आए पनि तपाईँले यहाँ भोजनीय वस्तु चाहिँ पाइरहनु भएको छैन। यसको लागि अब तपाईँले षट्तिला एकादशीको व्रतको महिमा सुन्नुहोस्। षट्तिला एकादशी व्रतको कथा मात्र सुन्ने बित्तिकै पनि तपाईँको पुण्य बढेर अन्नादि भोजन प्राप्त गर्नुहुन्छ र यो व्रतको कथा तपाईँलाई कुनै देव सुन्दरीहरूले सुनाउँछन् भनेर भनेपछि आमा जानुभयो। कुनै दिन देव सुन्दरीहरूले आएर षट्तिला एकादशीको व्रतको कथा सुनाए। षट्तिला एकादशीमा भगवानको पूजा गर्ने विधि बताए, भगवानलाई अर्घ दिने विधि बताए। आमाले त्यो पुण्य प्राप्त गर्नुभयो र आमाकोमा भरिभराउ अन्न भयो। त षट्तिला एकादशी यति मात्र होइन, मनुष्यद्वारा गरेका सम्पूर्ण पापलाई नाश गर्नेवाला एकादशीको नाम हो षटतिला एकादशी।